अब यो चुनावको के अरे परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै बाह्र हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जिते भनेर चाहिँ एकदम उफ्रिने, हारे भनेर चाहिँ अब के अरे रुने त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ, मनाउनु पर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ। र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली बनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला र पैसा पनि खर्च हुन्छ। अब यहाँ र्यालीमा आउनु पर्यो होइन, र्याली बनाउनु पर्यो, उफ्रिनु पर्यो, अनि अलि मिठो मिठो पनि खानु पर्यो, पैसा पनि खर्च हुन्छ। त्यो र्यालीमा खर्च गर्ने पैसा बरु कुनै राम्रो काममा लगाउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। दुःख नमान्नु होला, किनभने सधैँ सबैले गरिरहेको चलन, भइरहेको चलन पाइएन भनेर चाहिँ तपाईँहरू नरिसाउनु होला भन्ने मेरो अनुरोध हो। किनभने म चाहिँ कुनै पनि र्यालीमा जान्न अहिलेसम्म गएको पनि छैन। कुनै पनि भोज भतेर रमाइलो गर्ने ठाउँमा म जान्न, म जाँदै जान्न अघि। त्यस कारणले मेरो बानी पनि हो। र त्यो गर्ने भनेको चाहिँ के हो भनेदेखि समय र पैसाको बर्बादी पनि हो। म चाहिँ समयको सदुपयोग गरेर अनि थोरै जति सकेसम्म थोरै खर्च गरेर काम चलाउने मान्छे हो। त्यसैले र्याली गर्न चाहने दाजुभाइहरू सम्पूर्णलाई चाहिँ ल धन्यवाद छ है। अब जानु होला र अब नरिसाउनु होला, किनभने अब मेरै केही साथीहरू रिसाएर मसँग रिसाएर
महावीर दाई, मकै खाएर चुनाव लड्यो भने चुनाव भयो।
फङ्ती भएका छन्। अब नरिसाउनु होला।
मकै खाएर चुनाव लड्ने थियो हामी।
किनभने किन र्याली नगर्ने भन्दाखेरि त्यो त एउटा त मेरो बानी भयो, त्यस्तो किसिमको खुसी मनाउने दुःख मनाउने त्यस्तो मबाट हुन्न। दोस्रो कुरा के हो त भन्दाखेरि अहिलेको चुनावमा 11 जनाले हार्नु भएको छ। 11 जनाले हार्नु भएको छ। हारेपछि सबैलाई दुःख लाग्छ, मनमा चोट पर्छ, किनभने उहाँहरूले पनि धेरै नै मेहनत गर्नुभएको थियो। मैले मात्र मेहनत गरेको होइन। 11 जना उम्मेदवारहरू म सम्मानका साथ उहाँहरूलाई सम्मान गर्नको लागि पनि म चाहिँ जितेँ भनेर चाहिँ नाक फुलाएर अगाडि र्यालीमा हिँड्न चाहन्न। उहाँहरूलाई चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा के हो भने भोलि, आज त र्याली मनाउन रे होइन, भोलि चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू विभिन्न पार्टीका नेताहरूसँग मिलेर म्याग्दीमा काम गर्नु छ, काम गर्नु छ। आज र्याली मनाएर केही जितिएको छैन। किन र्याली मनाउने? र्याली मनाउने कुन अवस्थामा? 5 वर्ष छ अझै। 5 वर्षमा जिल्लामा सम्पूर्ण राजनीतिक पार्टीले सहयोग गर्नुभयो, जनताले सहयोग गर्नुभयो र राम्रो काम गरियो भने 5 वर्षपछि र्याली मनाउला। अहिले चाहिँ र्याली मनाउने होइन। ल, यो मेरो कुरा। सबैलाई धन्यवाद छ है। यो म्याग्दी जिल्लामा कसैले नसोचेको माघको 4 गतेको बेलुका 7 बजेसम्म मैले पनि नसोचेको, बेलुका 7 बजेसम्म पनि मैले चाहिँ म्याग्दी जिल्लामा चुनाव लड्न आउँछु भनेर सोचेको थिएन। भनेको 40 घन्टा अगाडि, नाम दर्ता गर्नको 40 घन्टा अगाडिसम्म पनि मैले चाहिँ कुनै योजना बनाएको थिइनँ यो चुनावमा लड्न आउँछु भनेर। तर अचानक मैले अघि पनि पत्रकार भाइहरूलाई भने कि मैले ल्याउन खोजेको अब शिक्षा सम्बन्धी 3वटा अध्यादेश चाहिँ ल्याउन सकिनँ। अब त्यो ल्याउन सकेको भए शिक्षामा निकै सुधार हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। त्यसैले अब त्यो ल्याउन नसकेको हुनाले माघको 4 गतेको राति 8 बजे चाहिँ मैले प्रधानमन्त्री कहाँ गएर राजीनामा दिएर ल म चुनाव लड्न हिँडेँ भनेर उहाँलाई भनेर हिँडेको हो। र अब यसरी अचानक चाहिँ म यहाँ चुनाव लड्न आएँ। अब जिन्दगीमा अब अनेकौँ किसिमका कुराहरू पर्छन्, सोच्दै नसोचेको कुराहरू पनि गर्नुपर्ने हुन्छ, बेहोर्नु पनि पर्ने हुन्छ। अब त्यसैले अहिले कसैले पनि नसोचेको, मैले पनि नसोचेको कुरो चाहिँ म सांसदमा लड्न आएँ। अब यो म्याग्दी जिल्लामा नाम दर्ता गराएँ। अब निर्वाचन आयोग र यो निर्वाचन गराउने टोलीहरू सबै ले चाहिँ सहयोग गर्नुभयो अनि जनताहरूले, मतदाताहरूले चाहिँ भोट दिनुभयो, जिताउनु भयो। त्यसको लागि चाहिँ के अरे म सबैलाई चाहिँ एकदमै हार्दिक, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जहाँसम्म म्याग्दी जिल्लामा जितेर गएर मैले जनतासँग गरेको बाचा के हो भने म चाहिँ काठमाडौँमा हराउँदैन, यति हो मैले गरेको बाचा। म्याग्दीमा फर्केर सबै जनप्रतिनिधिहरूसँग, हरेक पार्टीको जनप्रतिनिधिहरूसँग, जनतासँग छलफल गरेर म्याग्दीलाई कस्तो बनाउने भन्ने कुरो चाहिँ गरौँला भन्ने मैले बाचा गरेको छु। त्यो बाचा चाहिँ मैले पुरा गर्नेछु र के कस्ता किसिमका कामहरू गर्ने भन्ने कुराहरू छलफल नगरिकन हावाको भरमा बोल्ने चाहिँ मेरो बानी नभएको हुनाले मैले चाहिँ केही नभनेको हो। र म एउटाले गर्न सक्ने कुरा पनि होइन, किनभने विकास भन्ने कुरा एउटा मान्छेले, एउटा नेताले, एउटा सांसदले हो। यति भन्दै अब फेरि अन्तमा सबैलाई धन्यवाद दिन चाहन्छु र म आजदेखि प्रतिनिधि सभाको सदस्य भएकोमा चाहिँ मलाई पनि आफैलाई अचम्म लागेको छ। ठिकै छ, केही गर्ने, म जिन्दगीमा जस्तोसुकै परिस्थितिमा पनि म चाहिँ डराउने मान्छे, हरेस खाने मान्छे होइन। जे पर्छ जे पर्ला त्यो टर्ला भनेको छु, गर्ने हो भन्दै मेरो कुरा यहाँ टुङ्गाउन चाहेँ। धन्यवाद।
झरेपछि राम्रो हुन्छ हो, एकदम राम्रो हो, सही हो। तल के, तल तल खुल्ला मञ्चमा के, तल झर्नु त, तल झर्नु त, तलबाट लाउनु हुन्छ क्या, तलबाट लाउनु दिनु होला। ल
दाइलाई अहिले त राख्नु पऱ्यो कि
तल तल
अरू तल झर्नु त, तपाईँहरू तल झर्नु त। होइन ठ्याक्क होइन कि होइन ठ्याक्क।
यहाँ त तल तल गर्नु त, यहाँ देखिएन क्या राम्रोसँग तल गर्नु।
दाइ यहाँ सुन्नु न, यहाँ तलबाट गर्ने, हामी तल झार्छ।
निस्किम है, सबैलाई पालो दिनु पर्यो।
अब चाहिँ मैले उहाँलाई चाहिँ खाता लगाइदिन जाँदैछु है। यसरी ताली बजाउनु न तपाईँले नहान्ने होला नि है।
म आजदेखि प्रतिनिधि सभाको सदस्य भएकोमा चाहिँ मलाई पनि आफैलाई अचम्म लागेको छ। ठिकै छ, केही गर्ने। म जिन्दगीमा जस्तोसुकै परिस्थितिमा पनि म चाहिँ डराउने मान्छे, हरेस खाने मान्छे होइन। जे पर्छ जे पर्ला त्यो टर्ला भनेको छु, गर्ने हो भन्दै मेरो कुरा यहाँ टुङ्गाउन चाहेँ। धन्यवाद।
साइडबाट जाने, साइडबाट
लौ त यहाँ एउटा केटाले लगाइदेऊ त।
भर्खर मात्रै प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा निर्वाचित भएपछि महाबिर पुनले सर्टिफिकेट लिएर झर्ने क्रममा यहाँ उहाँले आफ्नो समर्थकहरूसँग फोटो खिच्दै हुनुहुन्छ। उहाँलाई बधाई छ।
ल महाबिर सरको जित भइसक्यो, सबैको जित। हामी
हामी दाइ मकै खाएको काम लाग्यो, मेरो दाइलाई मकै खाएको काम लाग्यो।
म्याग्दीवासी अब
अब मकै खाएको काम लाग्यो।
ल ए यहाँ
ल अब यस्तो कुरा सुन, दण्ड जरिमाना गर्नु। ल धन्यवाद। अब के अरे जुलुस सुलुस गर्ने होइन, होइन त्यो चाहिँ म चाहिँ पटक्कै मन पराउँदिनँ है। अब त्यसो भएर धन्यवाद छ है।
जुलुस उत्सव केही हुँदैन यहाँ बेनीमा, हो शान्त हुन्छ,
केही हुँदैन, एकदम शान्त शान्त होइन, केही हुँदैन।
केही पनि हुँदैन।
जुलुस उत्सव अब नयाँ हो कि पुरानो हो थाहा छैन, जुलुस सुलुस गर्दैन म।
यस नयाँ संस्कारको थालनी भएको छ।
सँगै पढेको के
60 वर्ष
आउनुहुन्छ।
60 वर्षमा भेट्ने।
ल उहाँ चाहिँ एकदमै आज खाता ल ल सर बधाई छ, बधाई छ सर, सरलाई ल बधाई छ है, बधाई छ। म्याग्दीवासी सँगै नेपालमा हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि विदेशमा भएकालाई पनि एकदमै खुसीको कुरा। आज चाहिँ हाम्रो म्याग्दीबाट उठ्नुभयो।
महाबिर पुनलाई।